नमस्कार, म भूपेन घरती मगर। यति बेला आज मेरो नयाँ भिडियो हेर्दै हुनुहुन्छ। म यति बेला गुराँसको रुखमा छु। मेरो वरपर प्रशस्त गुराँसका फुलहरू छन्। यो गुराँससँग म रमिरहेको छु। आज रमिरहँदा मेरो हातमा मैले चारवटा गुराँस पनि लिएको छु। सायद गुराँसको सुगन्धसँग भमरा मात्र रमाउँदैन, आज म पनि रमाएको छु। यी गुराँसहरू सहरिया क्षेत्रतिर अलिकति दुर्लभ रूपमा पाइन्छ, दुर्लभ रूपमा लिइन्छ र हाम्रो यो पहाडको गाउँमा गुराँसको प्रशस्त रूपमा जङ्गल नै पाउन सकिन्छ। वरपर यत्रतत्र गुराँसहरू नै देख्न सकिन्छ। अलिकति म गुराँसको यो कलर एक्स्ट्रा लाग्यो, मन पर्यो, त्यसैले आज यो रुखमा आएको छु। मेरो वरपर टन्नै गुराँस छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले सेयर गरेर सबै माझ पुर्याइदिनु होला। आज म यो गुराँसको रुखमा आएर यो भिडियो बनाइरहेको छु। तपाईलाई मेरा भिडियोहरू पहिले कस्तो लाग्छन्, जस्तो लाग्छन् त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। गुराँस कतिलाई मनपर्छ? तपाईलाई गुराँस मनपर्ने जतिले तल कमेन्ट बक्समा गएर मलाई मनपर्छ है भनेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो गुराँस हो रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 5 रोल्पा रुकुम डोल्पा जोड्ने रोडको साइडतिर यति बेला म रहेर यो गुराँसको सुगन्धसँगै रमाइरहेको छु। गुराँस मलाई एकदमै मनपर्ने फुल हो। लाली गुराँस भन्ने बित्तिकै, यो फुल्ने बित्तिकै मेरा बचपनका यादहरू दिलाउँछ, जहाँ बचपनमा म गुराँससँग रमाउँथेँ, गुराँसहरू खान्थेँ, गुराँससँग रमिरहेको हुन्थेँ। त्यसैले मेरा बचपनका याद दिलाउने एउटा गुराँस पनि छ। म गुराँससँग रम्न मन लाग्छ मलाई। यो गुराँसहरू सहर इलाकातिर बेच्ने पनि गरिन्छ, तर हाम्रो पहाडी इलाकामा प्रशस्त रूपमा पाइन्छ। ओइलिएर जान्छ, जङ्गली जनावरले यसको सुगन्ध लिन्छ, भमराहरूले सुगन्ध लिन्छ, जङ्गलको बाँदरले यो गुराँसहरूको रसको सुगन्ध लिने गर्दछ, मान्छेहरूले पनि सुगन्ध लिने गर्दछ। मैले बचपनमा यसको रसको सुगन्ध लिएर खाएको त्यो याद आउँछ, जहाँ बचपनमा मैले मेरो कपडाभरि बिगारेको हुन्थेँ, कपडाभरि फोहोर भएको हुन्थ्यो। त्यो याद दिलायो आज यो गुराँसले। गुराँस यस्तो चिज हो जहाँ विभिन्न रङका गुराँसहरू पाइने गर्दछन्। गुराँस सेतो गुराँस पनि हुन्छ। यो सेतो र रातो दुवै कलर रिमिक्स भएको टाइपको गुराँस देखिरहेको छु। म त्यही गुराँसको रूपमा छु यति बेला। गुराँस एकदम रातो, रेड, पुरै रेड भएको गुराँस पनि देख्न सकिन्छ। त्यो गुराँस पनि म तपाईँलाई एकछिनमा देखाउनेछु। यो चाहिँ मैले रेड र दुवै गुराँस चाहिँ मिसिएको यो गुराँस छ। गुराँससँग आज म छु, गुराँससँग भोलि म हुन सक्दैन, किनकि गुराँस ओइलिएर जान्छ। ओइलिएर जान मात्र गुराँस आएको रहेछ भन्ने लाग्छ मलाई। एउटा यहीँनिर सायरी भन्न मन लाग्यो। गुराँस झैँ फुल्नु तिमी ओइलिएर नझर्नु, भमरा आउँछ डस्न सुगन्धभरि छरिरहनु। भमराहरू डस्न आयो भने सुगन्ध चाहिँ छरिदिनु। गुराँस त फुल्छ तर ओइलिएर झर्छ, तर तिमी चाहिँ नझर्नु माया भन्न खोजेको यो मेरो सायरी। मसँग टाढा भएकी उनी कहाँ पुर्याइदिनु भनेर मैले यो भिडियोमा भन्दैछु, तर मेरी माया टाढा चाहिँ छैनन् है, यति बेला भन्न चाहन्छु। हस्, यो छोटो भिडियो हेरिदिनु भयो। केही कुराहरू अब अक्सर नमिल्न सक्छन्, सो त्यसैले मनभरि तपाईँहरूको माया आश सङ्गालेको छु। हस्, नमस्कार। यति बेला म यो गुराँसको रुखबाटै तपाईँप्रति हेर्नेलाई धन्यवाद, सेयर गर्नेलाई धन्यवाद, अभिवादन व्यक्त गर्न चाहन्छु।